अथ मार्ग कृष्ण एकादशी कथा। अब आज माघ कृष्ण पक्षमा पर्ने एकादशीको कथा वर्णन गरिन्छ। यो एकादशीहरूमा पहिलो एकादशी पनि भनिन्छ। अथ प्रथमोऽध्यायः। अथ द्वादश मासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ते ये च द्वे भवतः शुभे। सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिश्वर हो, सावधान भएर सुन्नुहोस्। अब म तपाईहरूलाई एकादशी तिथिहरूको महिमाको कथा सुनाउँदछु। प्रति वर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक मास अर्थात् जसले मलमास अथवा पुरुषोत्तम मास पनि भनिन्छ, यस मासमा पर्ने एकादशी कल्याणकारी दुईवटा हुन्छन्। यस्ता प्रकारले जम्मा 26वटा एकादशीका तिथिहरू हुन्छन्। ती सबै एकादशीहरूको नाम म क्रमैले भन्दछु, सावधान भएर सुन्नुहोस्। उत्पन्ना मोक्षदा चापी सफला पुत्रदा तथा षट्तिलाख्या जयाख्या च विजया मलकीति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी चा पराख्या च निर्जला योगिनी तथा विष्णोर्देवस्य शयनी पवित्रा पुत्रदा त्वजा परिवर्ती निन्दिराख्या तथा पापाङ्कुशा रमा देवोत्थानीति च प्रोक्ता चतुर्विंशति नामभिः द्वे चाप्यधिकमासस्य पद्मिनी परमेति च। मार्ग कृष्ण पक्षको एकादशीबाट क्रमैसँगले एकादशीमा यी एकादशीका नाम हुन्छन्। पहिलो उत्पन्ना, दोस्रो मोक्षदा, तेस्रो सफला, चौथो पुत्रदा, त्यस्तै प्रकारबाट पाँचौं षट्तिला, छैटौं जया, सातौं विजया, आठौं एकादशी भनेको आमलकी, त्यस्तै प्रकारबाट नौ एकादशी भनेको पापमोचनी एकादशी, दशौं भनेको कामदा, एघारौं वरुथिनी, बाह्रौं मोहिनी, तेह्रौं अपरा, चौधौं निर्जला, पन्ध्रौं एकादशी योगिनी, सोह्रौं एकादशी देवशयनी, सत्रौं एकादशी पुत्रदा, अठारौं पवित्रा, उन्नाइसौं अजा, बिसौं परिवर्तिनी, एक्काइसौं इन्दिरा, बाइसौं पापाङ्कुशा, तेइसौं रमा र चौबिसौं देवोत्थानी अर्थात् हरिबोधिनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका दुईवटा एकादशी हुन्छन्। तिनको नाम हो पद्मिनी र अर्को परमा। सबै एकादशीका नामहरू अन्वर्थ छन्, अर्थात् जस्तो नाम छन् त्यस्तै प्रकारको गुण भएका छन्। यो कुरो निश्चय जान। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पनि तिमीले पक्कै पनि प्रष्ट हुनेछौ। यी एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैन भने तब यी नाउँहरूको राम्रोसित कीर्तन गर्यो भने तुरुन्त एकादशीका व्रतको फल उसले पाउँदछ। सुत उवाच एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन य कुर्यात् भुवि मानवः। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू समक्ष सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जो श्रेष्ठ व्रत कहनुभयो त्यसलाई प्रयत्नपूर्वक जो मनुष्य यस पृथ्वी तलमा गर्दछ त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरू भोगेर मरेपछि त्यो व्यक्ति विष्णुलोक जान्छ। अर्जुनले भन्दछन्, हे जनार्दन, यस एकादशीमा गरेको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका के कस्तो विधान रहेको छ, के कस्तो पुण्य मिल्दछ, यो व्रत बस्ने विधिको नियम के हो, त्यो सबै कहनुहोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपोष्य च। हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे अर्जुन, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनमा जो पनि व्यक्ति बस्दछ व्रत, सम्पूर्ण कुरा संयमित पूर्वक दशमीमा साँझ पख दत्युन गरेर राति हविष्य खानु पर्दछ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछिको समय नै नक्त हो भन्ने जान। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। तब आउने प्रभात अर्थात् मिरमिरे उज्यालोको समयमा सङ्कल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिरनु पर्दछ। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, बापीमा नुहाउनु अधम हो भन्ने कुरो त्यसरी क्रमैले जानेर ती तिनैको अनुकूल नपरे इनारैको वा पनेरैको पानीबाट भए पनि स्नान गरेर बसेको राम्रो हुन्छ। त्यहाँ त्यहाँ नुहाउनुभन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई र जो मैले पहिलेबाट सञ्चय गरिरहेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। यस मन्त्रले नुहाउनुभन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् माटो जिउमा दलेर स्नान गर्नुपर्दछ। व्रत बसेको दिन पतित रक्ष्याहा अर्थात् रक्सी खाने व्यक्तिसँग, चोर तथा कुनै निश्चित धर्ममा नरहने पाखण्डीसँग, झुटो बोल्ने फटाहासँग, देउता वेद ब्राह्मणको निन्दा गर्ने नीचहरूसँग नबोल्नु अर्थात् कुराकानी नगर्नु। अन्यांशैव दुराचारा न गम्या गामिनस्तथा परद्रव्या परिचैव देवद्रव्यापहारिणः। अनि अरू पनि के कस्तो रहेको छ भने जो दुष्ट अर्थात् खराब आचरण गर्नेछ अथवा अगम्य माता दिदी बहिनीका साथ गमन गर्ने, रति गर्ने, अरूको धन चोर्ने, लुट्ने र देवताको ब्राह्मणको धन हर्ने मानिसहरूसँग पनि हामीले बातचित गर्नु हुँदैन। जो व्यक्तिले व्रत बस्दछ बातचित नगर्नु, त्यस्तालाई देखियो भने पनि सूर्यको दर्शन गर्नु। त्यसपछि नैवेद्य आदिले भक्तिपूर्वक गोविन्द भगवानको, विष्णु भगवानको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि पनि घुमाउनु। त्यो निराजनको तापले आँखा सेक्नु र अरूलाई पनि आफ्ना आफ्ना आँखा सेक्न लगाउनु। हे पार्थ, हे अर्जुन, त्यस दिन कसैको पनि निन्दा नगर्नु अनि मैथुन नगर्नु। त्यस्तै प्रकारबाट व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर या सत्शास्त्रको मात्र चर्चा गरेर त्यस दिन रात अहोरात्र बिताउनु पर्दछ। बडो भक्तिपूर्वकको चित्तले त्यो रातभरि जागराम बसेर भोलिपल्ट पारणा गरी ब्राह्मणलाई दक्षिणा दिएर उनका गोडामा ढोगेर उनीसित क्षमा माग्नु। जस्तो शुक्ल पक्षको एकादशी मान्य छ त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भन्ने धर्मात्माहरूले ठान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै फरक मत रहेको छैन, दुवैलाई उत्तिकै रूपमा मान्नु पर्दछ। यथा शुक्ला तथा कृष्णा मान्य भई धर्म तत्परैः एकादश्योर्द्वयो राजन विभेदम नैव कारयत। त्यसै कारणबाट एकादशीमा कृष्ण पक्षको र शुक्ल पक्षको भनेर कुनै पनि भेद मान्नु आवश्यक छैन। जो व्रत बस्दछ त्यसको बखान पनि अब सुन, त्यसलाई के के फल मिल्दछ त? कुनै पनि मनुष्यले शङ्खोद्वार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भागको पनि समानता गर्न सक्दैन। व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनी भनिएको छ। हे धनञ्जय अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भन्ने कहिएको छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दानको जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयागको त्रिवेणीमा गरेको स्नानको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्दछ उसले पाउँदछ। अश्वमेध नामको यज्ञ गर्नाले जो फल पाइन्छ त्योभन्दा 100 गुणा बेसी फल पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्, त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जो पुण्य हुन्छ त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दान दिँदा जो पुण्य प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई मिल्दछ। जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन्, ती 10 द्विजोत्तमहरूलाई दैनिक खुवाउनुभन्दा 10 गुणा बेसी पुण्य दिनदिनै एउटा ब्रह्मचारीलाई खुवाउँदा हुन्छ। त्यो ब्रह्मचारीलाई दैनिक खुवाएको भन्दा 1000 गुणा बेसी पुण्य भूमिदान गर्दाखेरि पुण्य प्राप्ति हुन्छ र त्यसको भन्दा 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य हुन्छ भनिएको छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ र विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोकोलाई जो अन्न दिन्छ उसलाई हुन्छ। अन्नदान समानको दान त न पहिले भएको न त पछि नै हुनेछ, न भूतो न भविष्यति। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशी व्रतको चाहिँ पुण्य सङ्ख्या नै छैन, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभाव त जो देवताहरूलाई पनि दुर्लभ अर्थात् कठिनले प्राप्त हुन्छ। हे सज्जन अर्जुन, रात्रिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फल आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल उस्तै रहेको छ। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नु पर्दछ। तीर्थहरू, दानहरू, नियमहरू र यमहरू तबसम्म गर्जन्छन् जबसम्म एकादशी आउँदैनन्। यज्ञहरू पनि तबसम्म मात्रै गर्जन्छन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नु पर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै पनि सोध्दछौ भने कहिल्यै पनि अन्जुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा नखानु। व्रतहरूमध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै कहेँ। एकादशीको व्रतको जस्तो पुण्यता 1000 यज्ञ गरे पनि हुन्न। अर्जुनले भन्दछन्, हे भगवान, तपाईले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनाको जो कारण छ त्यो सबै कुरा म सुन्न चाहन्छु। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, पुरा कृतयुगे पार्थ मरु नामा हि दानवः अत्युद्भूतो महारौद्र सर्वदेव भयङ्करः। हे पार्थ, उहिले सत्ययुगमा अत्यन्त अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मचाउने मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितिलियो। तब इन्द्रले यो सारा वृत्तान्त शङ्करलाई भन्नुभयो। हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइबक्सियोस्, नत्र यी देवताहरूको के गति हुने हो? तब शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला, जगतका स्वामी तथा सदा रक्षा गर्न तम तयार रहने गरुडध्वज विष्णु जहाँ हुनुहुन्छ उहीँ हामी सबै जाउँ। उहाँले नै हामीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। शिवजीको यस्तो वचन सुनेर माननीय देवराज इन्द्र शिवगण सहित तथा देवगण सहितका महादेवलाई अघि लगाएर देवराज वहाँ गए, जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र पाठ गर्न थाल्नुभयो। ओम नमस्तेस्तु देवदेवाय देवदेवै सुवन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन। हे देवताहरूका पनि देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिने हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाई शरणमा आएकाहरूको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि तपाई नै हुनुहुन्छ। तपाई नै सबै लोकको माता हुनुहुन्छ। तपाई नै जगतको पिता हुनुहुन्छ। तपाई नै जगतको उत्पन्न गर्नेवाला, तपाई नै स्थिति गर्नेवाला र तपाई नै संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु, तपाई नै देवताहरूको सहायक हुनुहुन्छ। तपाई नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। तपाई नै पृथ्वी हुनुहुन्छ र तपाई नै आकाश हुनुहुन्छ र तपाई नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ। तपाई नै शिव हुनुहुन्छ र तपाई नै स्वयं ब्रह्मा हुनुहुन्छ तथा तिनै लोकलाई पालन गर्नेवाला विष्णु हुनुहुन्छ। तपाई नै सूर्य हुनुहुन्छ, तपाई नै चन्द्रमा हुनुहुन्छ र तपाई नै अग्निदेवता हुनुहुन्छ। हवन गरिने वस्तु चरु होम र जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाई नै हुनुहुन्छ र मन्त्र, तन्त्र, ऋत्विज, जप, यजमान, यज्ञ, यज्ञको फलभोक्ता पनि तपाईँ नै हुनुहुन्छ र तपाईँ नै ईश्वर हुनुहुन्छ। हे देवताका पनि देवता, हे शरणमा आएकालाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना कुनै वस्तु पनि छैन। हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाहरूको रक्षा बन्नुहोस्। हे विभु, दानवद्वारा जितिएका देवताहरू स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भट्किरहेका छन्। महादेवको त्यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो। श्री भगवान वाच, कोशो दैत्य महामायो देवयेन विनिर्जितः, किं स्थानं तस्य किं नाम किं बलं कस्तदाश्रयः। श्री भगवानले भन्नुभयो, जसले देवताहरूलाई जित्यो यस्तो महामयी अर्थात् मायावी त्यो को दैत्य हो, त्यो कहाँ रहन्छ, त्यसको के नाम हो, त्यो कति बलियो छ, त्यसको सहायक को छ? हे इन्द्र, यो सबै कुरो भन, नडराऊ। तब इन्द्रले भन्दछन्, हे देवताका पनि देवता, हे भक्तहरूलाई अनुग्रह दया गर्ने भगवान, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई कत्तल पार्ने खालको नाडीजङ भन्ने नामले प्रख्यात भएको ठुलो भयङ्कर दानव थियो। त्यस नाडीजङको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नामको ठुलो नगरी सहर छ। त्यसै नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई हुटहुटी लाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो वशमा गरिलियो। इन्द्र, अग्नि, यम, वायु, ईश, सोम, निऋति, वरुण यी सबैको स्थानमा आफै बसेको छ र आफै सूर्य बनेर ताप प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ र सारा देवता पनि उनै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवलाई मारिदिनुहोस् र देवताहरूको जय गर्नुहोस्। ती इन्द्रको त्यस्तो वचन सुनेर क्रोधले चुर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिनेछु। हे महाबलिया देवता हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरीमा जाओ। तब विष्णुले यस्तो भनिएका सबै देवताहरू विष्णुलाई नै अगाडि लाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित हजारौंका हजारौं दानवहरूका साथ गर्जँदै आएको त्यो दैत्यराजलाई देवताहरूले देखे। तब अत्यन्त बलिया असुरहरूले ठोकिएका ती देवताहरू त्यो सङ्ग्राम स्थल छाडेर दसैँ दिशातिर कुलेलाम ठोके। त्यसपछि ऋषिकेश भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधी दानवहरूले विष्णुमाथि आक्रमण गरे। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्ख चक्र गदा हातमा लिने विष्णु भगवानले सर्पको विष जस्ता विषालु बाणहरू ती सबैको शरीरमा धसाइदिए। विष्णुले बाणले ठोकिएका ती सय करोडौँ दानवहरू भताभत मरे। अनि एक्लै त्यो मुर नामको दानव युद्धभूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसका उपर ऋषिकेश भगवान जो जो हतियार छोड्थे ती आयुध त्यसका तेजले मुर्छाएर फुलझैँ भई उसलाई लाग्थे। शस्त्रास्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाहुयुद्ध कुस्ती मुक्कामुक्की गर्यो। त्यस युद्धले थाकेका भगवान तब थाकेर बदरिकाश्रममा बिसाउन जानुभयो। त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोसको फराकिलो थियो। उसको एउटै ढोका थियो। त्यस दानवदेखि डराएको म त्यसैमा सुतेँ, यो कुरा पक्का हो। हे अर्जुन, म त्यसै भयङ्कर बाह्युद्धले पलस्त भएर थाकेको थिएँ। पछि पछि लागेर लगार्दै आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। तब त्यहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारि नै दिन्छु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भइन्। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देख्यो। तब त्यहाँ ती स्त्रीले आ लड्न भनेर हाँक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडे गरिन्। त्यस्ती तिनलाई देखेर त्यो दानव आश्चर्यचकित भयो। वज्र प्रहार गर्नेवाली अति उग्र डरलाग्दी यो स्त्री कसद्वारा बनाइन् अर्थात् उत्पन्न गरी। यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथ लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्रास्त्रहरूलाई काटकुट पारेर एकछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिन्। तब मुक्याउन बडो बेगले दौडदै आएको उसलाई ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिन्। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। मुर मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काँप्दै दुखी भएर पातालमा पसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर निहुरिएर अगाडि उभिएकी त्यो कन्यालाई पनि देखे। तब आश्चर्यचकित चेहरा भएका जगतका पति विष्णु भगवान बोल्नुहुन्छ, कसले यो अतिदुष्ट दानवलाई सङ्ग्राममा मार्यो? जसले यसलाई मार्यो उसले सारा गन्धर्वसहित, इन्द्रसहित, देवगणसहित, नागहरूसहित, लोकपालहरूसहितका देवताहरूलाई सजिलैसित जितिलियो। जसले मलाई हरायो र हरुवा भएर डराएको छँदो यस गुफामा शुद्ध भए। कन्याले भन्दछिन्, मया विनिहतो दैत्यस त्वदंशो भूततया प्रभु अत्यन्त दुष्टो बलवान अनयासित जगतपते। हे प्रभु, तपाईकै अंशबाट उत्पन्न भएकी मैले नै त्यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति यो बलियो र अत्यन्त दुष्ट पनि थियो। किनभने हे हरि, तपाईलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनघे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकीले म सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू रमाए, प्रसन्न भए, सर्वत्र आनन्द छायो। देवताहरूका लागि तिमीले यो जो गर्यौ यसैले गर्दा तिनै लोकमा आनन्द र ढुक्क पनि भयो। हे अनघे धर्मात्मा, यस कामले म प्रसन्न छु, तिमीलाई वर दिन्छु। हे राम्रो चरित्रवाली, वर माग, जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर तिमीलाई म दिन्छु, यसमा सन्देह नमान। कन्याले भन्दछिन्, हे भगवान, यदि मेरा उप तपाईँ प्रसन्न हुनुहुन्छ भने, यदि मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकौँ। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा रात्रि मात्र खानेलाई हुन्छ र जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्तभोजीको आधा फल मिल्छ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि वैष्णव लोकमा गएर करोडौँ कल्प वर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुखभोग भोग्दै रहन पाओस्। हे भगवान, तपाईँका कृपाले मलाई यही वरदान प्राप्त होस्। हे जनार्दन, हे भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत गर्दछ त्यसलाई धर्म वैभव अर्थात् धन अन्त्यमा मोक्ष पनि प्राप्त होस्, हजुरले दिनुहोस्। भगवानले भन्नुभयो, हे कल्याणकारी, सबैको भलो चाहनेवाली, जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुन्। त्रिषु लोकेषु विख्याता प्राप्स्यन्ति मम सन्निधिं एकादश्यां समुत्पन्ना मम भक्तिपरायणः।
त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्त्यमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ। यसै कारणबाट एकादशी नै तिम्रो नाम पनि हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक बढी भएर जान्छ अनि यसको फल सबै प्रकारका दानको भन्दा अधिक फल दिने हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरो तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारको वर त्यसलाई दिएर भगवान त्यहीँ नै अल्पिनुभयो। तब त्यो एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्तै प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्यले गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई म मारिदिन्छु र त्यसलाई परमगति मोक्ष दिन्छु। जुनसुकै जातिका जुनसुकै देशकाले पनि जो एकादशीको ठुलो व्रत गर्दछ तिनीहरूको सारा विघ्न बाधा हर्छु र तिनलाई सबै प्रकारका सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्ति बताएँ। जो एकादशी तिथि सधैँ सबै प्रकारको पापलाई नाश गर्नेवाला हो, सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर यस्तो भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनुपर्दछ। तिनमा पनि द्वादशी विद्ध एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी अति उत्तम एकादशी हो जुन व्रतको लागि समस्त व्रतवासीहरूले शुक्ल र कृष्णको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षका सबै एकादशी तिथि एकै ठान्नु पर्दछ। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान रहनुहुन्छ त्यो परम स्थान प्राप्त गर्दछन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत रहेका छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्, अश्वमेध यज्ञ गर्दा जो पुण्य मिल्दछ त्यो पुण्य महात्म्य पढ्नेले पनि प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। हे अच्युत, अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर अनि त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरोस्। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जल ओम नमो भगवते वासुदेवाय तीनपल्ट जपिएको यो अष्टाक्षर मन्त्रको अभिमन्त्रित गर्नु अर्थात् फुक्नु र अनि मात्रै पिउनु पर्दछ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु, यी 8 कुरो त्याग्नु पर्दछ। व्रत बसेको दिन सधैँ बोल्न निषेध गरिएका चाण्डाल आदि जड्याहाहरूसँग बोल्नु पर्यो र बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु अथवा व्रतको पारणमा अमलाको फल खाए पनि शुद्ध भइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म दान होम सहित स्नान पूजा पाठ आदि कार्य गर्नुपर्छ। यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि खान दोष छैन। जो विष्णु परायण मनुष्य विष्णु भक्तका मुखारबिन्दबाट निस्केको कल्याणकारी विष्णु कथा दिनरात सुन्दछ त्यो मनुष्य करोडौँ कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछ। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछ त्यसको ब्रह्महत्या आदि गरिएको महापाप पनि सखाप हुन्छ। यसमा कुनै पनि संशय छैन, किनकि वैष्णव धर्मको समान सनातन नामको कुनै व्रत धर्म पनि छैन। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे मार्गशीर्ष कृष्ण एकादशी महात्म्यं सम्पूर्णम्।